नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सप्तरी २ मा राजनीतिका चतुर खेलाडी उपेन्द्र यादव र नवप्रवेशी सिके राउत बीच कडा प्रतिस्पर्धा। मधेसका दुई ठूला नेताबीचको टक्करले मतदाता भने निराश। बाजुराका ७० मध्ये ४३ मतदान स्थल अति संवेदनशीलको सूचीमा। बुथ क्याप्चरको सम्भावनालाई हेरेर सोही अनुसार सुरक्षा व्यवस्था मिलाइएको सुरक्षा समितिको भनाई। देशभर चुनावी चहलपहल बढेका बेला जुम्लाका किसानलाई मार्सी धान भित्र्याउने चटारो। अग्रिम माग बढेपछि माग धान नै हम्मे। र ताप्लेजुङको पाथीभरा मन्दिरमा पर्यटकको संख्या बढ्दो। कञ्चनजंघा सहित कुम्भकर्ण हिमाल र चट्टाने पहाड आकर्षणका केन्द्र। अब प्रदेश न्युज विस्तारमा। धनुषा प्रहरीले निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा प्रयोग भएका १२वटा सवारी साधन नियन्त्रणमा लिएको छ। चर्कोस्वरमा डीजे बाजा बजाउँदै ठूल्ठूला चुनावी ब्यानर राखेर प्रचार प्रसारमा प्रयोग भएका गाडी प्रहरीले नियन्त्रणमा लिएको हो। धनुषा ३ मा नेकपा एमालेका उम्मेद्वार जुली कुमारी महतो र धनुषा ३ कमा जसपाका प्रदेशसभा सदस्य उम्मेद्वार जितेन्द्र कुमार यादव, लोसपा नेपालका उम्मेद्वार अनिल झा, नेपाली कांग्रेस धनुषा ३ कका उम्मेद्वार राम सरोज यादव लगायतको गाडी नियन्त्रणमा लिएर प्रहरी कार्यालयमा राखिएको छ। प्रहरी नियन्त्रणमा लिएका गाडीमध्ये १०वटा भारतीय नम्बर प्लेटका र २वटा नेपाली नम्बर प्लेटका गाडी छन्। निर्वाचन आयोगले भारतीय नम्बर प्लेटका सवारी साधन निर्वाचनमा प्रयोग गर्न निषेध गरेको छ। बाजुराका ७० मतदान स्थल मध्ये ४३वटालाई अति संवेदनशील सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिले आउँदो निर्वाचनका लागि ४३ मतदान स्थल अति संवेदनशील, २३ संवेदनशील र ४वटा सामान्यको सूचीमा राखेको हो। वाद विवाद, झगडा हुने र बुथ क्याप्चरको सम्भावना रहेको मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। सोही अनुरूप सुरक्षा व्यवस्था मिलाइने पनि सुरक्षा समितिले जनाएको छ। निर्वाचनमा भाग नलिने राजनीतिक समूहका गतिविधि, भौगोलिक विकटता, संचार असुविधा र यसअघिका निर्वाचनमा देखिएका घटनालाई हेरेर जिल्ला सुरक्षा समितिले मतदान स्थललाई ३ तहमा वर्गीकरण गरेको हो।
बाजुरा जिल्लामा चाहिँ हाल 4वटा सामान्य, 23वटा संवेदनशील र 43वटा अति संवेदनशील मतदान स्थलहरू रहेका छन्। यो क्याटेगोराइज कसरी हुन्छ भने गत विगतमा भएका घटना, भौगोलिक विकटता, यातायात पहुँचको आधार अनि सँगसँगै बिजुली, पानी को उपलब्धता लगायतका विषयवस्तुहरूलाई आधार मानेर चाहिँ संवेदनशीलताको वर्गीकरण गरिएको हुन्छ र त्यो संवेदनशीलताकै आधारमा चाहिँ सुरक्षाकर्मीहरू पनि परिचालित हुनेछन्।
सुरक्षा समितिले बनाएको सूचीका आधारमा सबै मतदान स्थलको अनुगमन भइरहेको छ। प्रतिनिधि सभाका लागि १ र प्रदेश सभाका लागि २ निर्वाचन क्षेत्र रहेको बाजुरामा ११२ मतदान केन्द्र तोकिएका छन्। बाजुरामा ८३,५६७ मतदाता छन्। आसन्न निर्वाचनका लागि राजनीतिका चतुर खेलाडी उपेन्द्र यादव र राजनीतिमा नवप्रवेशी सिके राउत बीचको प्रतिस्पर्धाले सप्तरीको चुनावी माहौल तातेको छ। सप्तरी २बाट संसदतर्फको यात्रामा यादवको यो दोस्रो प्रयास हो। २०७४को निर्वाचनमा यादवले माओवादी केन्द्रका उमेश कुमार यादवलाई पराजित गरेका थिए। यादवलाई अहिले जनमत पार्टीका सिके राउतले चुनौती दिएका छन्।
मौसमी तापक्रममा थोरै कमी आएको छ। यद्यपि सप्तरी निर्वाचन क्षेत्र नम्बर २ को चुनावी तापक्रम भने झन तात्दै गएको छ। कारण एउटै छ, डाक्टर सिके राउत र उपेन्द्र यादव बीचको आम्ने सामनेको तीव्र प्रतिस्पर्धा।
गणतन्त्रका नायक स्वर्गीय राम राजाप्रसाद सिंह, राजनीतिका शालीन र भद्र नेता स्वर्गीय गजेन्द्र नारायण सिंहको क्षेत्र भएकोले पनि सप्तरीलाई राष्ट्रिय राजनीतिमा चासोको साथ हेरिन्छ। आसन्न निर्वाचनमा नेकपा एमालेको साथ लिएर सप्तरी २ मा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव जीत दोहोर्याउन चाहन्छन्। २०७४ सालको निर्वाचनमा यसै क्षेत्रबाट प्रतिस्पर्धी माओवादी केन्द्रका उमेश कुमार यादवलाई ठूलो मतान्तरले हराएका यादव अहिले एमालेको साथ लिएर जनमत पार्टीका अध्यक्ष सिके राउतसँग प्रतिस्पर्धामा छन्। मधेसका दुई ठूला नेताबीचको प्रतिस्पर्धामा मतदाता भने खुसी छैनन्। मधेसका लागि संसदमा राउत र यादव दुवैको उत्तिकै आवश्यक रहेको उनीहरूको तर्क छ।
आफ्नो महत्वाकांक्षा र राजनीतिक अहमताका कारण राउत र यादव आम्ने सामने भएका धेरैको बुझाइ छ।
यो चाहिँ अहमको नतिजा हो, मधेसको नतिजा होइन। यो दुईटा राष्ट्रिय अध्यक्ष दुई ठाउँबाट लडेको भए झन् मधेसी बलियो हुन्थ्यो, तर मधेसी कमजोर हुने यो प्रबल सम्भावना देखिन्छ।
यो दुईटा मध्ये एउटा कुनै अर्कै ठाउँबाट लड्थ्यो भने दुईटै जितेर जान्थ्यो भने केन्द्रमा त्यो झन मधेस हाम्रो मजबुत हुन्थ्यो, मधेस लड्न झन सक्षम हुन्थ्यो कुनै पनि कुरामा।
राउत र यादव बीचको प्रतिस्पर्धा स्वाभाविक नभएको मधेस क्षेत्रका जानकारको मत छ। यसले मधेसको आगामी राजनीतिलाई थप जटिल बनाउन सक्ने उनीहरूको आकलन छ।
दुवैजना एकै ठाउँबाट उभिएर यो मधेसी जनतालाई कस्तो सन्देश दिन खोजिया छ हामी बुझिरहेको छैनौँ। यिनीहरूले आपसमा एउटा सम्झौता गर्नुपर्ने थियो, विचार गर्नुपर्ने थियो, त्यो नगरिकन यसै क्षेत्रबाट यो मधेसका जनताहरूलाई आँखामा धुल झोक्ने प्रयास गर्नुभएछ कि के हो?
यता पार्टीका नेता कार्यकर्ता भने जसपा र जनमत पार्टी दुई शीर्ष नेताबीचको प्रतिस्पर्धा जायज ठान्छन्। जसपा अध्यक्ष यादव पुरानै क्षेत्रबाट निर्वाचनमा आउनु स्वाभाविक भएको बताउँछन्। जनमत पार्टीका अध्यक्ष राउत पनि आफ्नो जन्मस्थानबाट चुनावी प्रतिस्पर्धामा आउनुलाई अन्यथा लिन नमिल्ने कार्यकर्ताको तर्क छ। मधेसमा विकासको नयाँ एजेन्डा स्थापित गर्न भूमिका खेल्ने जनमत पार्टीको दाबी छ।
जनमत पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीको घर पनि 2 नम्बर क्षेत्र महदेवा गाउँपालिका परेको हुनाले स्वाभाविक पनि जनताले चाहेको पनि पार्टीले चाहेको पनि यो पहिलोचोटि चुनावमा भाग लिँदाखेरि डाक्टर सीके राउतको उम्मेदवारी 2 नम्बर क्षेत्रबाटै हुनुपर्छ।
एमालेको साथ पाएर हौसिएका यादव पनि निर्वाचन परिणाम आफ्नो पक्षमा हुने दावी गर्छन्। मधेसी नागरिकको हक अधिकार स्थापित गराउन आफूले खेलेको भूमिका मतदाताले बुझ्ने उनको अपेक्षा छ।
चुनावमा चाहिँ के छ भने एउटा मात्रै उम्मेद्वार भयो भने त्यो त चुनावै हुँदैन नि। खेलमा एउटा मात्रै खेलाडी भयो भने त के खेल हुनु र? अब जनताले चाहिँ के छ भने विगतमा तपाईँको 50औं वर्षदेखि 40 वर्षदेखि 30 वर्षदेखि विभिन्न सङ्घर्षको कालखण्डमा कसले कति भूमिका निर्वाह गरे, कसले कति देश जनताको हितमा काम गरे, ती सबैलाई मूल्याङ्कन गरेर नै जनताले निर्णय लिनेछन्।
यादवले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ र सुनसरीको पुरानो क्षेत्र छोडेर सप्तरी २ रोजेका थिए। त्यसबेला राउत नेतृत्वको जनमत पार्टी निर्वाचन बहिष्कारमा थियो। स्थानीय तहमा वडाध्यक्षले पाएको मतको आधारमा सत्ता गठबन्धन बलियो छ। उपेन्द्र यादवको जसपा र एमालेको मत 20,000 हुँदा गठबन्धनसँग भने 33,000 भन्दा बढी मत छ। जनमत पार्टी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पहिलो पटक सहभागी भएकोले पनि यो क्षेत्रबाट कसले बाजी मार्छ चासोको विषय बनेको छ।
कुनै पनि सांसदले आजसम्म आफ्नो पद दोहोर्याएको पनि इतिहास देखिँदैन। यस्तो परिवेशमा उपेन्द्र यादवको लागि यो आफ्नो वर्चस्व संरक्षणको चुनौतीपूर्ण सङ्घर्ष हुनेछ भने डाक्टर सीके राउतका लागि पनि आफ्नो वर्चस्व स्थापनाको लागि निकै महत्त्वपूर्ण लडाईँ नै लड्नुपर्ने अवस्था देखिएको छ। जितेन्द्र झा, ग्यालेक्सी 4K, Tilathi, सप्तरी।
अब बाँकी न्युज। बाजुराको प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका बद्री पाण्डे र नेकपा एमालेका तर्फबाट कर्णबहादुर थापा चुनावी मैदानमा छन्। कांग्रेसका सहमहामन्त्री समेत रहेका पाण्डे र एमालेका स्थायी कमिटी सदस्य थापाबीच पहिलो पटक चुनावी प्रतिस्पर्धा हुन लागेको हो। कांग्रेसका पाण्डे यसअघि संविधान सभाको समानुपातिक सांसद र दोस्रो कार्यकाल राष्ट्रिय सभाको सदस्य हुन् भने थापा 2070 मा भएको संविधान सभा सदस्य र उद्योग मन्त्री भइसकेका नेता हुन्। एमालेका थापा र कांग्रेसका पाण्डे बीचको प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ।
2074मा भएको स्थानीय चुनावमा बाजुराका 9 मध्ये कांग्रेसले 6 पालिका जितेको थियो। 79को स्थानीय निर्वाचनमा त्यो परिस्थिति उल्टियो। एमाले 9 मध्ये 6 पालिकामा जित हात पार्यो। आसन्न निर्वाचनमा नेपाली कांग्रेस सहितको सत्ता गठबन्धनबाट बद्री पाण्डे उम्मेद्वार छन् भने नेकपा एमालेबाट कर्णबहादुर थापा प्रतिस्पर्धामा छन्। पाण्डेले गठबन्धनका भरमा निर्वाचन जित्ने अपेक्षा गरिरहेका बेला थापालाई स्थानीय निर्वाचनको परिणामले आशा जगाएको छ। संविधान सभा र राष्ट्रिय सभा सदस्य बने पनि पाण्डेसँग प्रत्यक्ष चुनाव लडेको अनुभव छैन। थापा भने यो सहित चौथो पटक चुनाव लड्दैछन्। सत्ता गठबन्धनको साथ पाएर चुनावमा होमिएका पाण्डे बाजुराको विकासका लागि आफ्नो उम्मेदवारी रहेको बताउँछन्।
हाम्रा गाउँहरूलाई व्यवस्थित बनाउने, हाम्रा गाउँहरूलाई बसौँ बसौँ भन्ने लायकका बनाउने, गाउँहरूमै रोजगारी सिर्जना गर्ने, एउटा बाजुराको एकजना बासिन्दाले यही जिल्लाभित्रै बसेर म केही गर्न सक्छु भन्ने खालको आभास दिने गरी विकासका पूर्वाधारहरू कडा गर्ने, यो कुरामा चाहिँ विशेष ध्यान दिएर लाग्छौँ हामी।
बाजुराको विकास र समृद्धिका लागि आफ्नो उम्मेदवारी रहेकाले बाजुराली जनताले आफूलाई विश्वास गर्ने एमालेका उम्मेद्वार थापाको दावी छ।
बाजुराको जनताले भोग्नु परेका समस्यालाई नजिकबाट निहालेका छौँ र सँगसँगै भोगेका पनि छौँ। त ती सबै समस्याहरूबाट पार पाउन, समाजका समस्याहरूलाई समाधान गर्नका निम्ति मेरो उम्मेदवारी रहेको छ र यो बाजुरा जिल्लाको मुहार हामी परिवर्तन गर्नेछौँ, जनताको जीवनमा खुसियाली ल्याउनेछौँ, रोजगारी सिर्जना गर्नेछौँ र बजुरेली जनतालाई आत्मनिर्भर बनाउने, सँगै नेपाल राष्ट्रलाई आत्मनिर्भर बनाएर हामी अगाडि बढ्ने संकल्पका साथ हामी विजयका निम्ति हामीले उम्मेदवारी दिएका छौँ।
थापासँग 2056, 64 र 70मा चुनाव लडेको अनुभव छ। तीमध्ये उनले 2070को संविधान सभा निर्वाचनमा मात्रै जित हात पारेका थिए। एकपटक जितेर सांसद बनेका थापा सुशील कोइराला नेतृत्वको सरकारमा उद्योग मन्त्री बनेका थिए। पाण्डे दुई पटक सांसद बनेर पनि मन्त्री हुने अवसर नपाएका नेता हुन्। 2074मा भएको स्थानीय तह निर्वाचनमा 9 मध्ये 6 पालिकामा काङ्ग्रेस र 3 पालिकामा एमाले जितेको थियो। 5 वर्षपछि ठिक उल्टो 6 पालिकामा एमाले र 3 पालिकामा काङ्ग्रेसले जित हात पारेको छ। यो दृश्यले बाजुरामा काङ्ग्रेसका पाण्डे र थापाबीच कडा चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। स्थानीय तहको मत संख्या हेर्दा एमालेलाई जित्न सहज हुने देखिए पनि गठबन्धनको इमान्दार मत गए पाण्डेको अवस्था पनि कमजोर देखिँदैन। वैशाख 30मा सम्पन्न स्थानीय निर्वाचनको मत हेर्दा सत्ता गठबन्धनको पक्षमा 29,813 मत छ भने एमालेको पक्षमा 27,655 मत छ। यसपटक बाजुरामा 83,567 जना मतदाता छन्। एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको बाजुरामा पाण्डे र थापा बाहेक जनता पार्टीबाट रामबहादुर साई, राप्रपाबाट जङ्ग कुमार गिरी र स्वतन्त्रबाट टेक बडुवाल उम्मेद्वार छन्। तर पाण्डे र थापाबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। बाजुराबाट मदन विकको रिपोर्ट।
देशमा चुनावी चहलपहल बढेका बेला जुम्लाका किसानलाई भने मार्सी धान भित्र्याउन भ्याइ नभ्याइ छ। कतिपय किसान धान काट्न व्यस्त छन् भने कतिपयलाई धान भित्र्याउने हतारो छ।
कुनै समय राणाको दरबारसम्म जुम्लाको मार्सी चामल आइपुग्थ्यो। करिब 700 वर्ष अघि चन्दननाथ बाबाले सुरु गरेको मार्सी धान अहिले स्वदेश तथा विदेशमा समेत चर्चामा छ। सडक यातायात पुगेपछि बजारसम्म ल्याउन सहज भएपछि मार्सी धान खेतीतर्फ किसान आकर्षित भएका छन्।
आएर बीचमा आउँदा केही यसको खेती गर्ने केही कम भयो, किन भन्दा रोडको कारण केही धेरै कारणहरू थिए, यता त कारणले कम भयो। तर आज फेरि नेपाल हाम्रो जुम्लामा रोड आइपुग्दा फेरि यो खेती असाध्यै हामीहरूले धेरै धान खेती गर्न सुरु गरिरहेका छौँ। किन भन्दा यसको महत्त्व धेरै भएको हुँदा र यो धेरै नेपालमा अहिले बिक्री भएको हुँदा हामीले चाहिँ यसको खेती अरू अरू अन्य बालीभन्दा पनि यो धान मार्सी धानलाई नै बढी प्राथमिकता दिइरहेका छौँ हाम्रो जुम्लीवासीहरूले।
विश्वकै अग्लो र चिसो भूभागमा फल्ने मार्सी धान जेठको सुरुवातमा रोपिन्छ। पछिल्लो समय मार्सी चामलको माग बढेपछि व्यापारीले साउन भदौमै अग्रिम माग गर्न थालेका छन्। उनीहरूले घरमै आएर किलोको 250 रुपैयाँसम्म दिन्छन्। अग्रिम माग गरेका व्यापारीलाई समयमै उपलब्ध गराउन पनि किसानलाई मार्सी थन्क्याउन चटारो भएको हो। कार्तिकमै बिक्री हुने भएपछि मङ्सिर महिनामै जुम्लामा मार्सी चामल पाउन हम्मे हम्मे पर्छ।
योभन्दा यो डबल, यो यसको मूल्यभन्दा अर्को डबल आउँछ ठ्याक्कै तलको चामल। त्यही भएर यहाँको मान्छेले तलतिरको चामल डबल आउने भएकाले खाने गरिरहेका छन्। यो कहाँ हामीले यहाँबाट बेचिसकिन्छ।
जुम्लामा 2950 हेक्टर जमिनमा मार्सी धान खेती हुँदै आएको छ। गत वर्ष मात्रै जुम्लामा 6800 मेट्रिक टन धान फलेको थियो। चिसो हावापानीमा उत्पादन हुने र अन्य चामलको तुलनामा अत्यन्तै पोसिलो र मिठो हुने भएकाले जुम्ला पुग्ने हरेकको रोजाइमा मार्सी चामल पर्छ।
यो उत्पादन गरेको यो निकालेको दिनको 2-4 दिनभित्रै व्यापारी आएर यो धान सबै सप्लाई गरेर लिइहाल्छन्। यो हाम्रो जुम्लाको मार्सी धान यति महत्त्वपूर्ण छ।
जुम्लाको 8वटै स्थानीय तहका सबैजसो ठाउँमा मार्सी फल्ने फाँट छन्। रोपेको झन्डै 8 महिनापछि मात्रै मार्सी धान पाक्छ। असोजको दोस्रो साता आएको बाढीले केही क्षेत्रमा बिगार गरे पनि यस वर्ष मार्सीका लागि मौसम पनि अनुकूल रह्यो। 8 महिनासम्म गरेको मेहनतको फल भित्र्याउन पाउँदा किसान खुसी छन्। जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
अब बाँकी न्युज। ताप्लेजुङको पाथीभरा मन्दिर दर्शनसँगै प्राकृतिक दृश्यावलोकनका लागि आउने पर्यटकको संख्या बढ्दो छ।
पाथीभरा क्षेत्रबाट विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजंघा सहित कुम्भकर्ण हिमाल र चट्टानी पहाडको दृश्यावलोकन गजबको देखिन्छ। निलो आकाशमुनिको पहाडका थाप्ला थाप्लामा हिउँझैँ अडिएका सेताम्मे कुहिरो र चिल पखेटा आकारको घर भएको बस्तीले पर्यटक लोभ्याउँछ।
शरद ऋतुको मौसम न जाडो न त गर्मी। पाथीभरा भ्रमणका लागि असोज कार्तिकको मौसम अनुकूल मानिन्छ। दशैं, तिहार, छठ सहित बिदा पारेर पाथीभरा आउने दर्शनार्थी प्रशस्तै भेटिन्छन्।
यो सिजन आउनको लागि चाहिँ पाथीभरा एकदम अनुकूल समय हो, जसका कारण अहिले हामीलाई दर्शनको साथसाथै दर्शन मात्र नभएर हामीले पाथीभरामा आएपछि हिमालहरू, साइट सिनहरू चाहिँ राम्रोसँग अवलोकन गर्न पाउँछौँ।
छ्याङ्ग खुलेको आकाश र मन्दिर क्षेत्रमा गुन्जने घन्टीसँगै दर्शनार्थीको आवाज र धूपबत्तीको सुगन्धले पवित्र स्थलमा पुग्ने जो कोहीले सुखको अनुभूत गर्छन्। यसले पनि पाथीभरा जीवनमा एकपटक पुग्नै पर्ने गन्तव्य बनेको छ।
हाम्रो कञ्चनजङ्घा, कुम्भकर्ण हिमालहरू चाहिँ हामीले मजाले हेर्न पाउने रहेछौँ क्या। अनि एकदमै राम्रो मौसम पनि आउन पनि अब चिसो न त चिसो न त तातो, एकदम ठिक्क मौसम।
हिँड्न नसक्नेलाई बोक्ने मानिसको सुविधा छ। हिँड्नका लागि लट्ठी निशुल्क पाइन्छ। बास बस्न तथा पूजा सामग्री खरिदका लागि कुनै समस्या छैन।
तल फेदीबाट चाहिँ तपाईँको उकालो लागिसके पछाडि चाहिँ आमालाई चाहिँ अलिक गाह्रो भयो। अनि आमालाई हामीले चाहिँ यहाँ बोकाउने पनि सर्भिस रहेछ, त्यसको चाहिँ उपयोग गर्दै आमालाई चाहिँ हामीले बोकाएर लिएर जाँदैछौँ।
पाथीभरामा पहिले वर्षको 2 सिजनमा मात्र भक्तजन आउँथे। दर्शनार्थीका लागि आवश्यक संरचना बनेपछि अहिले भने 12 महिना दर्शनार्थीको घुइँचो लाग्छ। दर्शनार्थी र पर्यटक बढेपछि पाथीभरा ताप्लेजुङको आम्दानीको स्रोत पनि बनेको छ।
हामीले तीर्थयात्रीलाई सोद्धाखेरि धेरै तीर्थयात्रीहरू चाहिँ दर्शनका अलावा दृश्यावलोकन गर्न आएको पनि बताउनुहुन्छ र विदेशी पर्यटकहरू समेत यहाँ पदयात्राको लागि पाथीभरा आउने गर्नुहुन्छ।
पाथीभरामा दर्शनका लागि वार्षिक 5.5 लाख बढी दर्शनार्थी आउँछन्। नेपालका विभिन्न ठाउँसहित छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थी आउन थालेपछि आसपासका जिल्ला पाँचथर, इलाम र झापाको समेत पेसा व्यवसाय फस्टाउन सहयोग मिलेको छ। ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सप्तरी २ मा राजनीतिका चतुर खेलाडी उपेन्द्र यादव र नवप्रवेशी सिके राउत बीच कडा प्रतिस्पर्धा। मधेसका दुई ठूला नेताबीचको टक्करले मतदाता भने निराश। बाजुराका ७० मध्ये ४३ मतदान स्थल अति संवेदनशीलको सूचीमा बुथ क्याप्चरको सम्भावनालाई हेरेर सोही अनुसार सुरक्षा व्यवस्था मिलाइएको सुरक्षा समितिको भनाई। देशभर चुनावी चहलपहल बढेका बेला जुम्लाका किसानलाई मार्सी धान भित्र्याउने चटारो, अग्रिम माग बढेपछि माग धान नै हम्य। र ताप्लेजुङको पाथीभरा मन्दिरमा पर्यटकको संख्या बढ्दो, कञ्चनजंघा सहित कुम्भकर्ण हिमाल र चट्टाने पहाड आकर्षणका केन्द्र। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।